नगरपालिकाले सार्वजनिक स्थल अतिक्रमण गरी बसेका व्यापारीलाई खोका छाप्रो हटाउन निर्देशन दिएको थियो। नगरपालिकाको निर्देशन अनुसार व्यापारीले छाप्रो हटाएका हुन्। छाप्रो हटाएपछि दैनिकी चलाउन असहज भएको भन्दै व्यापारीले नयाँ व्यवस्था गर्न माग गरेका छन्।
व्यवस्थापन कहिले गर्न सकेन। हाम्रो पेटमा लात्ती 3 चोटि हान्यौँ, तर व्यवस्थापन कहिले गरिएन नगरपालिकाले। हम दुखी हौँ, रोडमा हम छापरी राखी, टोकरी राखी, पाप हामीले के के पाल्नु पर्यो। डराउँदो घर छाडी बुन छाडी आया हम होइन, न हाम्रा लोग्ने जागिरी, न हम जागिरी, न हाम्रा केटकेटी ठुला। हामीले कसैलाई टोयलेट पनि सेवालाई हामीले तर खाना डराउँदो खानै पर्यो। हम जसैलाई अझै हो अद्दालाई 50 चोटि यिनले हामीलाई दुःख मन्द दियो, तर सुक्ख नगरपालिकाले कहिले दिएन।
पहिला यो खोका उठाउनुभन्दा पहिला यिनीहरूको लागि व्यवस्थापन होस्, रोजगारीको ग्यारेन्टी पनि होस् भनौँ होइन। हाम्रो व्यवस्था जहाँ राज्यले तोकेको ठाउँ होइन, सुलभ शौचालयमा राज्यले तोकेको ठाउँमा निश्चित भाडा दरमा हामीलाई सहुलियतपूर्ण र चित्त प्रणाली अनुसार काखा पाखा नगरेर खोकाहरूलाई बगाएर कसैलाई अगाडि पछाडि होइन कि चित्त प्रणालीद्वारा खोका वितरण हुनुपर्छ।
अमरगढी नगरपालिका 5 का वडा अध्यक्ष खेमराज पाठकको अगुवाईमा शौचालय अतिक्रमण गरी बनाइएका छाप्रो हटाइएको हो। बजार क्षेत्रमा रहेको सार्वजनिक शौचालय छाप्रोकै कारण अव्यवस्थित भएको थियो। छाप्रोका कारण शौचालयमा जान सर्वसाधारणलाई असहज भएपछि नगरपालिकाले हटाएको हो।
सार्वजनिक शौचालयमा महिलाहरूलाई, पुरुषहरूलाई कसैलाई पनि यो भित्र जाँदाखेरि, शौचालयमा जाँदाखेरि बडा समस्या भयो। अनि त्यो समस्याको कारणले गर्दा यसलाई हामीले खाली नगराइ नहुने अवस्था आयो। हामीले अहिले चाहिँ तत्काल यसलाई खाली गराइयो।
जथाभावी खोलिएका फलफुल र तरकारी पसललाई व्यवस्थित गर्न नगरपालिकाले उचित ठाउँको व्यवस्था गर्नुपर्छ। विमल जैरू, डडेलधुरा।